First of all, I would like to give the definition of the education. As we know that education is the third eye of a person. It is the process of gaining knowledge, especially in the school and college, to impart the knowledge and develop skills.
Our national animal. Our flag. And this our national flag. मैले यिनीहरूलाई यो नेसनल सिम्बल्सको बारेमा सिकाउँदैछु हैन। यहाँ हामीसँग यो पिक्चरहरू छ, यसमा चाहिँ इङ्ग्लिसमा नाम पनि छ। जस्तै गाई हाम्रो राष्ट्रिय जनावर हो भनेर पढाउनु पर्यो भने यहाँ यसरी बच्चाहरूलाई यसरी लगाइदियो हैन, गाउँ पनि आयो, गाई गाउँ, यो गाई भयो। जस्तै अब हामीले यिनीहरूलाई यो पिक्चर देखाएर this is our national animal भनेर सिकाउन सकियो हैन। अनि गाई हाम्रो राष्ट्रिय जनावर हो भनेर भन्न पनि सकियो। चाहिँ बच्चाहरूले छिटै सिक्छन् हैन, रमाएर खुसी भएर सिक्छन्। उनीहरूलाई चाहिँ एकदम कसरी सिक्ने कसरी पढाउन सकिन्छ भन्ने विद्यार्थीहरू पनि उत्सुक हुन्छ, हामीलाई पढाउन पनि एकदम सजिलो हुन्छ।
शिक्षक महत्त्वपूर्ण भाइटल रोल उसको हुने गर्छ। शिक्षक लगनशील भएर आफ्नो कर्तव्य पालना गर्यो भने शैक्षिक गुणस्तर अवश्य नै अभिवृद्धि हुने गर्छ।
चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी त्रिभुज कसरी रचना बन्छ भन्ने कुरा हामी यहाँ रचना गर्नेछौँ। साइडमा रफ चित्र बनाउँछौँ। त्यो रफ चित्रको आधारमा हामीले प्लान बनाएपछि पहिला यतापट्टि कस्तो चित्र बन्नेछ, यसको तरिका के हो भनेर यो बुझिसकेपछि बल्ल हामीले फेयर गर्नेछौँ। यो जाँचमा पनि त्यो कुरा सोध्नुपर्छ। पहिला प्लान नगरिकन बनाइएको चित्र फेरि रङ हुन पनि सक्छ, टाइम खर्च हुन पनि सक्छ। एउटा चतुर्भुज रफमा जस्तो बने पनि भयो, यस्तै PQRS चतुर्भुज बन्नेछ है त। PQRS चारवटा भुजा मात्रै दिएर चतुर्भुज रचना गर्न सकिन्छ कि सकिन्न? सकिन्न हैन। अर्को चौथो एउटा बिन्दु त PQ त लिन सकिन्छ। PQ लिएपछि अब यहाँबाट त 5.3 ले काटौँला, अब यताबाट कहाँबाट कतिले काट्ने हैन? यसको लागि हामीलाई के चाहिन्छ? विकर्ण नभइकन हुँदैन। समानान्तर रेखा खिच्दा हामीले यहाँको कोण, यो जति डिग्रीको कोण छ, यहाँ जति डिग्रीको कोण बनेको छ, यहाँ पनि त्यति डिग्रीको कोणलाई सार्न सक्यौँ भने, यही कोणलाई सार्न सक्यौँ भने यो कोण र यो कोण त के हुनेछन्? एकान्तर कोण हुनेछन्। जेसुकै नाम राखे पनि भयो, तर यहाँ नाम तोकेको छ PSZ त्रिभुज बनाऊ भनेको हुनाले यसको नाम के रहनेछ? यसको नाम Z रहनेछ। नापेर 7.4 को चाप लिने, 7.4 तिर यसरी काट्ने, काटियो। ल, यो बिन्दुको नाम के हुनेछ? यस हुनेछ। ल, ठिक छ, ठिक छ। यति घुमाउने सकियो, गर्यो होइन सबैले? अब फेरि क्यूबाट कति सिएम लिने? 6.5 लिने। काटियो होइन सबैको? यस्तै गरी काटियो, काटिने गरी आर घुमाउने, घुम्यो। ल, यतिसम्म काम भयो सबैको? भएको छैन? नबुझेको छैन नि? ल, अब हामीले के बाँकी रह्यो काम? र अन्तिममा लेख्ने। यति भइसकेपछि यसको ल्याङ्ग्वेज त्यस्तो लेख्नु पर्दैन। हामीले चाहिँ शैक्षिक सामग्री अथवा आफ्नो लेसन प्लान, प्री प्लान बनाउन चाहिँ दुःख चाहिँ मान्नु चाहिँ हुँदैन, त्यसले पक्कै पनि फलदायी त हुन्छ नै। आज क्लासमा गएर म यो भन्ने छु, मेरो यो क्लासमा पढाउने विषयवस्तु यो हो, यसको लागि मैले यिनी नै तयारी गरेको छु, यति दिएँ भने मेरा विद्यार्थीहरू पक्कै पनि सिक्छन् भन्ने कुराहरू चाहिँ प्लान भएर आयो भने पक्कै पनि राम्रो हुन्छ।
शिक्षकले आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्ने, शैक्षिक सामग्रीको राम्रोसँग प्रयोग गर्ने, विद्यार्थीहरूलाई प्रभावकारी सिकाइ कसरी दिगो राम्रो सिकाइ गर्न सकिन्छ भनेर लाग्ने गरियो भने असम्भव केही पनि छैन।
Finish? Okay, sit down. In front of your class with that meta card and present here. He has writing 3 sentences. He is correct or not? This group is correct or not? Everybody evaluate him, please. Okay, read loudly your sentences.
He was playing with friends.
Books. She was eating an apple.
Is he correct? Please read first one sentences, one number.
He was playing with his friends.
He was playing with his friend. Is he correct? Next group. Yes. You have to make different sentences, okay? Yes, okay.
She was writing letter to her friend.
She was writing a letter to her friend. New sentence. Yes or no? She created new one. She didn't copy it from here. Just she get some idea and she have written with her group with discussion. Yes or not? Okay. She was writing a letter with her friend. Very good. Another one.
Raj was watching.
Raj was watching television. She was writing. Subject plus was were plus yes, verb form means ing plus object. Yes, she is containing the structure here, right structure. She was writing a letter. किताबमा दिएका कुराहरू मात्रै फलो गर्ने हो भने त विद्यार्थीहरू स्कुल आउन किन पर्यो र? घरमै आफ्नो अभिभावकहरूसँग यसो हेल्प लिएर पढेको भए हुन्थ्यो। उनीहरूलाई पढाइप्रति अझै आकर्षण बढाउनको लागि, उनीहरूलाई मोटिभेसन गर्नको लागि मैले प्रायःजसो शैक्षिक मेटेरियल्सहरू प्रिपेयर गरेरै बच्चाहरूलाई देखाउने गर्छु, पढाउने गर्छु। उनीहरूमा पढाइप्रति इन्ट्रेस्ट जगाउनको लागि आफ्नो जबलाई केवल टाइम पासको रूपबाट आउने जाने, बिहान 10 बजे आउने 4 बजे जाने, त्यस्तो गरियो भने कहिल्यै पनि विद्यालयले आफ्नो राम्रो स्थान हासिल गर्न पनि सक्दैन र टिचर आफू जुन हिसाबले माथि पुग्नुपर्ने त्यो लक्ष्यमा पनि पुग्न सक्दैन।
हाम्रो विद्यालयमा पठन पाठन के छ, कक्षागत, विषयगत, एसएलसीको भनेर रिसर्च गर्छौँ। त्यो रिसर्च अनुसार मेजर फाइन्डिङ निकालेर कहाँनिर कमजोर पक्ष छ त्यो कमजोरी पक्षलाई करेक्सन गर्ने, कुन कक्षामा कुन विषयमा के कारणले के हुन गयो भनेर थप व्यवस्थित गरेर हामी अगाडि जाने गर्छौँ। अर्को, हाम्रो विद्यालयमा कक्षा खाली हुन पाउँदैन। यदि कक्षा कोही शिक्षक शिक्षिकाहरू बिदा बस्नुभएको छ भने त्यो कक्षा हामीहरूले व्यवस्थापन गर्ने गर्छौँ र त्यो गरे बापत सरहरूलाई केही पारिश्रमिक पनि दिने व्यवस्था गरेका छौँ हामीहरूले।
हिजोको दिनमा यो हलुवा र के अरे सुजी र घिउ आउँथ्यो, त्यो पकाउँथे खान्थे, 100-150 विद्यार्थी थिए, तिनीहरूलाई घर जाने आउने थियो, त्यो पढ्ने वातावरण थिएन। एउटा मन्दिरमा भक्तहरू जाने आउने जस्तो देखेको थिएँ मैले। तर जब म आएर यसलाई यसरी जानुपर्छ भनेर अगाडि बढाइसकेपछि अब हिजोको टिचरहरूले होइन, अब अहिलेका टिचरले र अन्य बोर्डिङका टिचर पनि यो विद्यालयमा जान पाए हुन्थ्यो, यो विद्यालयमा गयो भने हाम्रो इज्जत बढ्छ, हाम्रो सम्मान हुन्छ भन्ने कुरो मैले पाएको छु।
अब यसलाई हेर, तीनवटा आयत भन्नाले यसका कतिवटा फेसहरू छन्? एउटा है, एउटा टुक्रा म यहाँ राख्छु, एउटा टुक्रा तिमीले यताबाट जोड्यो भने के हुन्छ? यहाँ एउटा त्रिभुज हुने भयो। अब फेरि यताबाट फेरि के गर्न सक्छौ? अर्को त्रिभुज जोड्छौ। यसरी आधारमा दुईवटा त्रिभुज भएको, दुईवटा त्रिभुज मध्येको यो एउटा टुक्रा त्रिभुज होइन र? त्यसपछि प्रिज्मको वक्र सतहको क्षेत्रफल के हो? P into S। जति लम्बाइ छ त्यसलाई हामी के भनेर भन्छौँ? हाइट भनेर भन्छौँ।
शिक्षकले चाहे गर्न सक्छ, यो सत्य कुरो हो। हाम्रो टिम स्पिरिट पनि एकदम राम्रो छ। त्यस्तै विद्यालय व्यवस्थापन समिति पनि बिहानदेखि बेलुकीसम्म अहोरात्र खट्नुहुन्छ। त्यसले गर्दा सबैको यो सहयोगले नै यो विद्यालय यहाँसम्म आएको छ।
What defines time? Tense always defines time. Remember, whenever we talk about something, we are talking about time. Yes? The moment I enter the class, that is one time. Are you clear now? Yes. So what we can say that there are how many types of tense? Three types. Present tense. And it is what we can never achieve, but we always hope to achieve. So this one is past tense. This one is present tense. Now,
Present tense.
A bit earlier I told you that tense is time. What tense is it? Past tense. And the thing that I will tell after, that is okay.
It is where we are here. It is the point where we are here. And what we did, that is past. What we are doing, that is present. And what will we do, that is
व्यवस्थापन समितिमा यदि असल मान्छे आउनुपर्छ, म कमाउन आएको भनेर उसले सोच्नु भएन, मैले शिक्षामा केही योगदान दिन्छु, म दिउँ भनेर लागेर यदि लागिन्छ भने अवश्य पनि सुधार हुन्छ। त्यसमा पनि अझ अध्यक्ष र प्रको चाहिँ ठुलो भूमिका हुन्छ। यदि प्रले अध्यक्षको कुरा नसुन्ने, अध्यक्षले प्रको कुरा नसुन्ने, म अध्यक्ष ठुलो हुँ प्र म हुँ भनेर भन्यो भने त्यहाँबाट पनि विकास हुँदैन। त्यो दुईटाले तालमेल गरेर काम गर्न सक्यो र शिक्षालाई पनि त्यही किसिमले अगाडि बढाउन सकियो भने अवश्य पनि केही सुधार हुन्छ। विद्यालयभित्र राजनीति नगरौँ, शिक्षकलाई सम्मान गरौँ र व्यवस्थापन समिति चुस्त दुस्त अथवा राम्रो गर्छु भन्ने भावनाका व्यक्तित्वहरू जानु पर्यो, कमाउँछु भन्ने व्यक्तित्वहरू जानु भएन। र अध्यक्ष र प्रको चाहिँ तालमेल मिलाउनुहोस्। त्यो दुईटा मिल्यो भने अवश्य पनि स्कुल सफल हुन सक्छ।